गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ महकुमा समितिको पक्षबाट म सन्दीप छेत्री यहाँहरूलाई गोर्खे अभिवादन टक्र्याउँदै विशेष गरी आज एकदमै मनखिन्न भइराखेको छ। आज यो दुई चारवटा कुरा हजुरहरूको समक्षमा गर्न गइराखेको छु। त्यो चाहिँ के भन्दाखेरि हिजो दिल्लीमा साकेतमा जुन चाहिँ गोर्खा भवन बनिनको निम्ति शिलान्यास कार्यक्रम भइराखेको थियो, त्यो कार्यक्रम सकिएर जीएसएस अनि फिगा जुन चाहिँ यो दुईटा अर्गनाइजेसन छ, यो दुईटा अर्गनाइजेसनले उहाँहरूले आफूले आफूलाई गणतन्त्रको पुजारी हुँ भन्छ, गोर्खा जातिलाई हामी पुरा माया गर्छौँ भनेर उहाँहरूले ठोकुवा पनि गर्छ। तर हिजो यस्तो घटना घट्यो, उहाँहरूले जीटीएको हाम्रो सूचना अनि संस्कृति विभागको एसिस्टेन्ट डाइरेक्टरसँग हातापाई गरेको कुराहरू, एकदमै अपशब्द प्रयोग गरेको, एकदमै अपशब्द, एकदम त्यो घिनलाग्दो गाली गलौजहरू गरेको, अनि जीटीएको सूचना अनि संस्कृति विभागको नृत्याङ्गना हाम्रो चेलीबेटीसँग पनि अभद्र बर्तावहरू गरेको हिजो त्यो घटना प्रकाशमा आयो। यो सबै सोसियल मिडियाहरूमा त यो एकदमै भाइरलै भएर गयो। अनि यो कुराको चाहिँ हामी घोर भर्त्सना गर्छौँ, विरोध गर्दछौँ। किनभने अञ्जनी शर्मा, किरण विके, विनिता लेप्चा उहाँहरूले आफूले आफूलाई सभ्य र शिक्षित ठान्छन्, तर उहाँहरूले नै लिड गरेको जुलुसले चाहिँ यस्तोसम्म पनि भनेको छ कि अब यिनीहरूलाई मार्नुपर्छ भन्दै मार्नुपर्छ भन्ने नारा पनि लगाएको छ, गाडी जलाइदिएन गाडी जलाइदिए सम्म पनि भनेको छ। अनि के उहाँहरूले गरेको गणतन्त्र यही हो? यसको भिडियो क्लिप हामीसँग छ, उहाँले त्यो गाली गलौज गरेको भिडियो क्लिप हामीसँग छ, गाडी जलाइदिए भनेको भिडियो क्लिप पनि हामीसँग छ। भनेपछि अब यो जीएसएस र फिगाले गरेको गणतन्त्र चाहिँ के यही हो? हामी उहाँहरूलाई प्रश्न तेर्साउन चाहन्छौँ। हेर्नुहोस्, गोर्खा भवन दिल्लीमा बनिनु चाहिँ आज दार्जिलिङको गोर्खाहरूलाई भन्दा बेसी जो दिल्लीमा बस्छ, अञ्जनी शर्माहरू भयो, किरण विके, विनिता लेप्चाहरू भयो, उहाँहरूलाई नै बेसी फाइदा हुन्छ नि, लाभ उहाँहरूलाई नै हुन्छ नि। अनि सारा भारतभरि छरेर बसेको गोर्खाहरूको हितको लागि विनय तामाङज्यूको पहलमा, राज्य सरकारको पहलमा त्यहाँनिर गोर्खा भवन बनिँदैछ। अनि त्यो गोर्खा भवन बनिँदा किन विरोध गरिनु? यो कुरामा हामी प्रश्न तेर्साउन चाहन्छौँ। हामी त छक्क पर्छौँ, के भएको यो, यस्तो हुनु हुँदैन। अनि आज मात्र मैले अञ्जनी शर्माज्यू, उहाँ फिगाको पनि सायद स्पोक्स पर्सन हो, अनि यो GSSS को पनि उहाँ स्पोक्स पर्सन हो, अनि उहाँले आज मात्र बयान दिनुहुँदै थियो, त्यो जुन चाहिँ गोर्खा भवनको प्रपर्टी थियो, त्यो गोर्खा भवनको जुन चाहिँ प्रपर्टी थियो पहिलादेखि गोर्खाहरूको हो भनेर उहाँले बयान दिनुहुँदै थियो। तर उहाँलाई थाहा थिएन रहेछ, थाहा छैन रहेछ, त्यो जुन चाहिँ जमिन थियो गोर्खा भवनको, त्यो जमिन चाहिँ अवैध रूपमा कब्जा गरिएको थियो। अनि त्यो अवैध रूपमा कब्जा गरेको जमिनलाई चाहिँ जुलाई 2018मा विनय तामाङज्यूको पहलमा त्यो अवैध कब्जा गरेको जमिनलाई चाहिँ छुटाइएको हो, विनय तामाङज्यूकै पहलमा। अनि चाहिँ हिजो चाहिँ करोडौँ रुपियाँमा चाहिँ अब त्यो शिलान्यासको कार्यक्रम चाहिँ हिजो भएको हो। अनि उहाँलाई यति पनि थाहा छैन रहेछ, शिलान्यास र शिलान्यास भन्ने त्यो शब्द प्रयोग गर्नु पनि नि उहाँको भिडियोमा मैले हेरेको थिएँ, उहाँले शिलानिवास भन्ने शब्द प्रयोग गरिएको छ। शिलानिवास होइन, शिलान्यास हो। नेपाली शब्द एकदमै राम्रोसँग उच्चारण गरिदिनु हुन चाहिँ म उहाँलाई निवेदन गर्छु। हुन त म उहाँभन्दा सानो हो, त्यो सानो कुरा चाहिँ अब राम्रो कुरा चाहिँ सानोहरूले सिकाएको पनि मान्नुपर्छ भनेर चाहिँ म उहाँलाई निवेदन गर्छु। अनि उहाँले चिट फन्डको कुरा गर्नुहुँदै थियो, चिट फन्डमा धरना गरेको के के भन्ने कुरा, हामीले सीबीआईको दुरुपयोगको निम्ति चाहिँ र मोदी सरकारको चाहिँ विरुद्धमा चाहिँ हामीले ममता ब्यानर्जीको धरनालाई चाहिँ समर्थन गरेको, सघाएको, अनि दार्जिलिङमा पनि हामीले नारा जुलुसहरू निकालेको, यो कुरा बुझेको चाहिँ उहाँहरूले राम्रो। जहिले पनि बारम्बार हामीलाई, जो हामी गोर्खा जनमुक्ति मोर्चा जसले हामीले विनय तामाङज्यूलाई समर्थन गर्यौँ, हामीलाई गोर्खा जातिहरूको नाममा हामीलाई कलङ्क हो भन्ने उहाँहरूले आरोप लाउँछ, गोर्खाल्यान्डको मुद्दालाई बेच्यो भन्ने उहाँहरूले हामीलाई आरोप लाउँछ। तर हेर्नुहोस्, यो कुरा पनि आज स्पष्ट रूपमा बताउन चाहन्छु, 29 अगस्त 2017मा चाहिँ अरू कोही पनि होइन, जब चाहिँ दार्जिलिङको अल पार्टीको मिटिङ चाहिँ तल क्यालकाटामा भएको थियो, त्यति बेला नावन्यामा चाहिँ 17 अगस्तमा चाहिँ गोर्खाल्यान्डको कुरा चाहिँ ममता ब्यानर्जीको अगाडि गर्ने चाहिँ विनय तामाङ मात्र हो। अनि विनय तामाङज्यूले नै गोर्खाल्यान्डको कुरा उठाउँदाखेरि चाहिँ यो चाहिँ मेरो विषय होइन, गोर्खाल्यान्डको विषय केन्द्रको विषय हो भनेर ममता ब्यानर्जीले पनि भनेको हो। अनि ममता सरकारको अगाडि पनि निर्धक्क रूपमा चाहिँ गोर्खाल्यान्डको कुरा गर्ने चाहिँ विनय तामाङज्यू हो। यो कुरा पनि म अञ्जनी शर्माज्यूहरूलाई चाहिँ बुझिदिने म आग्रह गर्दछु। अनि त्यही कुरालाई कोट गरेर चाहिँ अञ्जनी शर्माहरूले पनि एक महिना अगाडि राज्यपाललाई, गभर्नरलाई पत्रचारहरू गरेको कुरा पनि उहाँहरूले बिर्सिएछ। अनि थुप्रै यो आरोप प्रत्यारोपहरू हामीलाई लगाइराखेको छ। वास्तवमा यो सरासर गलत हो। अनि यो हिजोको जुन चाहिँ घटना घट्यो, हिजोको यो जुन चाहिँ उहाँहरूले त्यो नाटक गर्यो, यो नाटक चाहिँ वास्तवमा विमल गुरुङज्यू र भाजपाद्वारा प्रायोजित नाटक हो यो। किन भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ हेर्नुहोस्, गोर्खाको सपना मेरो सपना मोदीले पुरा गरेन। 2014देखि लिएर 2019सम्म मोदीको कार्यकाल थियो। अब मोदीको कार्यकाल मोटामोटी अब सकियो। लोकसभामा जुन चाहिँ सेसनहरू थियो, बजेट सेसन, शीतकालीन विन्टर सेसन, यो पनि अब सकियो। र चाहिँ शीतकालीन सत्रमा पनि मोदी सरकारले चाहिँ भनेको थियो नि त 11 जातिलाई जनजातिको मान्यता दिन्छु भनेर, तर शीतकालीन सत्र सकियो। त्यहाँदेखि फेरि लगत्तै पछि बजेट सेसनमा हुन्छ भनेर जोएल ओरमले, ट्राइबल यो जनजाति मन्त्रीले उहाँले भन्नुभएको हो नि त, 11 जातिको बिल चाहिँ बजेट सेसनमा ल्याउँछु भनेर भिडियो भाइरल भएको। अब बजेट सेसन पनि 31 जनवरी 2019देखि लिएर 13 फेब्रुअरी हिजोको डेटसम्म चाहिँ अब बजेट सेसन थियो, तर हिजो बजेट सेसन सकियो। अनि हिजो पनि जनजातिको, गोर्खाहरूको 11 जातिको जनजातिको बिल चाहिँ आएन नि त, जनजातिको मान्यताको बिल चाहिँ आएन नि त। र चाहिँ हिजो चाहिँ यो नाटक किन गर्यो भन्दाखेरि चाहिँ त्यो कुरालाई स्याडो गर्नुको लागि, त्यो कुरालाई लुकाउनुको लागि चाहिँ अञ्जनी शर्मा, किरण विके, विनिता लेप्चाहरूले चाहिँ भाजपा र विमल गुरुङज्यूको सहयोगमा चाहिँ यो जनजातिको यो जुन चाहिँ मुद्दाको विषय थियो, यो मुद्दालाई चाहिँ दबाउनको निम्ति, लुकाउनको निम्ति यो नाटक मात्र गरेको। अनि यस्ता तथाकथित बुद्धिजीवीहरू, यस्ता तथाकथित माटो प्रेमी हुँ, जाति प्रेमी हुँ भन्नेहरूको यो भन्नेहरूसँग चाहिँ जनता एकदमै होसियार रहने पनि म यो च्यानल मार्फत आह्वान गर्दछु। अनि जसरी हिजो मुख छाडेको, गाली गलोज गरेको छ, गाडी जलाइदिन्छु हेनतेन भनेको त्यो भिडियो क्लिपहरू हामीसँग छ। अनि यस्तो चाहिँ एउटा गोर्खाले अर्को गोर्खालाई भन्नु चाहिँ सुहाउँदैन भनेर यसको पनि हामी घोर प्रतिवाद गर्दछौँ। अनि देशको कानुनले पनि यस्ता व्यक्तित्वहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पनि म माग राख्दछु।